तिमीले वनको बिचैमा। ताली बजाउनु बहुतै पाए, दुःख बहुतै पाए, कृष्ण सँगै दौडेर माए वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। आफू कृष्ण दही चोरी खाने, आफू कृष्ण दही चोरी खाने, 16,000 गोपिनी रहिरहने वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। 16,000 गोपिनी सारा, 16,000 गोपिनी सारा, छाडी नजाऊ हे कृष्ण पियारा वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। बोल कृष्ण मुरली तालमा, बोल कृष्ण मुरली तालमा, नजाऊ हरि कंसाको जालैमा वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। हे हरि ल्याउ हाम्रो सारी, हे हरि ल्याउ हाम्रो सारी, कदमको रुखलाई भोहारी वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। हे हरि ल्याउ हाम्रो सारी, हे हरि ल्याउ हाम्रो सारी, कदमको रुखलाई भोहारी वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, वनको बिचैमा मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा, मलाई छोडेर नजानु कृष्ण तिमीले वनको बिचैमा। कृष्ण कन्हैया लाल की जय, गणपति नाथ की जय, चंबक विनायक भगवान की जय, मंगल चौथी पर्व की जय, आज की आनन्द की जय। अब चाहिँ पुष्पाञ्जली, सम्पूर्ण भक्तजनहरू उभिएर पुष्पाञ्जली ग्रहण गर्नुहोला। ओ
तपाईँलाई तबला नबजी नजानी नहुने भएछ, मादल भयो भने जान्नु पर्ने भएछ, बुझ्नुभयो?
सबैजना उभिनु होला, सबै भक्तजनहरू। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। त्वं विघ्न शत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति सुखप्रदेति विद्याप्रदेत्यघहरेति च हेतुवन्ति तेभ्यो गणेश वरदो भव नित्यमेव। आवाहनं ते गणराजदेवं
रक्तोत्पलाभासमशेषवन्द्यं विघ्नान्तकं विघ्नहरं गणेशं भजामि रौद्रं सहितं च सिद्ध्या। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैः सर्वैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततदेगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नारायण नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादं वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयते। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराण पुरुषोत्तमाय नमः। बोलिए गणपति भगवान को, चंपक विनायक गणपति भगवान को, गणेश पुराण को, कर्ता परिवार को, समस्त पितृजन को, वैदिक सत्य सनातन धर्म को, राधा कृष्ण भगवान को, प्राणी मात्र को। गणेश विघ्नेश गणाधिपेश सिद्धि
लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धि लम्बोदर भालचन्द्र सिद्धि लम्बोदर भालचन्द्र गणेश तिम्रो पदमा पर्छु गणेश विघ्नेश सदा जप्छु। संसारको दुःख छुटाई पाऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो चरणमा, भक्ति लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति।
गोविन्द भगवान की, गणपतिनाथ की, चम्पक विनायक भगवान की, आज की आनंद की, गणेश पुराण की।
जय हो, जय जय हो, जय हो, जय जय हो, जय हो।
यस्तो कता भुवा आएको हो?
त्यसो
भुवा आएछ हो त्यस्तो होइन, त्यस्तो आएछ कि
मिठो छैन क्या?
त्यो मोबाइलको चार्ज कति भयो त्यहाँ हेर त, ऊ त्यहाँ चार्जमा हालेको छ, भएको छ कि छैन हेर्नु है।
हाल्न नपाई बढिहाल्छ।
5 मिनटमा फुल हुन्छ क्या मोबाइलको। कति ल्याउनु
ओम श्री परमात्मने नमः।
कस्तो मोबाइल? जय हो।
हाले
पारण हुन्छ सबैभन्दा पहिला, तत्पश्चात
74 भइसक्यो, 14 भएको।
अब अनि त्यसपछि कथा हुन्छ, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। कौवाच एवं भुजा सम्प्रगृहं तत्रैवं न्यवसद् विभुं भक्तानां भुजये कामान् सदने राजभूजिते। मुनिरुवाच विनायकस्य माहात्म्यं कथा भिन्ना निरूपिता अवतीर्णस्य वरण्यस्य गृहविघ्नसुरो हतः गजासुरमुख प्रातिपर्णिता चतुरानना अत्रैवं पार्वती गर्भादाविर्भावो निरूपितः। गजानन ततः देवं संशयतु ममा भवति तदन्य संशयो चेतनात्यत्यो भुवने त्रयी। कौवाच न कार्य संशयो व्यास नानाशक्तियुतो विभो निश्चयात् वसते नेयमेकरूपकल्पभेदतः। शम्भुभक्त्रास क्रोधास प्रादुर्भूत गजानन गौरास गौर्याश्च तेजयो जातम् उदारश्च क्वचिद् मुने क्वचिद् गौरमलाया च द्विमुखो दिवकर क्वचिद् क्वचिद् पञ्चमुखो क्वापि षण्मुखो दशबाहुकः क्वचिद् दशहस्तः सहस्रभुजमण्डित आगमेषु समस्तेषु नाना ध्यानानि सन्धिः। न चात्र संशयो कार्यो विस्मयो वा मुने प्रभो विशदात् ब्रह्मा विष्णु लिङ्गे जातौ निरूपितौ। कन्धे विधातुर्यस्ता शिवोत्पत्ति निरूपिता ब्रह्मा विष्णु ध्याय च शिवो श्री विष्णुरेव च पञ्चाक्षर समन्तस्य तारकं वदति प्रभु। शतकोटिमिदं रामं चरितं धत्रिधा कृतं पञ्चलोके तारकं च थापयामास शङ्कर। क्वचित् शिवात सृष्टिता ब्रह्मादा क्वचिदद्धरे भगवत्या क्वचित् प्रोक्तं क्वचित् सूर्यगजाननात् क्वचित् ब्रह्मणया प्रोक्तं सर्वे शास्त्रसम्मतां संशयं कुरुते यस्तु न कुरुते नरता ध्रुवं। कौवाच एवं त्रेतायुगस्तातं प्रोक्त सर्वमुने तवम् इदानीं विदस्यामि कलां कलियुगाश्रितां। कलिप्रत्यये प्रान्ते मुने लोकां भ्रष्टाचारयतान्वितः ब्राह्मणा वेदरहिता स्नान सन्ध्या विवर्जिता यजनं यजनं दाहं करिष्यन्ति न कर्हिचित् प्रतिगृहं दुष्टानां करिष्यामि सुदुर्लभं। परापवाद तन्निन्दां वर्णे परस्त्री घर्षणं तदा करिष्यन्ति तदा सर्वे विलपोचस्य सर्वस विश्वासघातं सन्त्रासं कुर्वन्ति जना ध्रुवं। विलपेते शपथं करिष्यामि धरातले न करिष्यामि मेघास वृष्टि क्वापि मुनीश्वरा। महानादितीरे देशे करिष्यन्ति कृषिजना न बोली संशय बलिनो अनिष्यन्ति धनं बलात् अनिष्य तथो दौस त्रयस्ताव्यं बला पुनः। शूद्रावेदं पठिष्यामि ब्राह्मणा शूद्रकर्मिणा क्षेत्रिणा वैश्यकर्माणो वैश्यस्य शूद्रकर्मिणां प्रतिगृहं करिष्यामि चाण्डालस्य द्विजातः दारिद्रास भविष्यन्ति हाहा भूता विचेतसा। वदिष्यामि नया करिष् धनमन्नपि गृहीत्वा विस्तकृत्य स याचित धनं पराधे ततो सद्गृहीतैवं वृथा तास्मि ब्रुवन्तु नः। शतानि न करिष्यामि मैत्री चाद्भिरेव च वृथा मां सभक्ष्यस्य करिष्यामि जातः। उच्छेद सञ्जातानां स्यादिरे सञ्जभैभवद् हित्वा देशान् भविष्यामि जनाः सर्वे तथेन्द्रिता भूतप्रेतपिशाचानां भजन्ति सक्तमानसा। विषेणान् विधिवान् कृतां भक्ष्यन्ति मानवः केचिन् क्षत्रिया भिक्षां चरिष्यन्ति कुलोचितं व्रतानि नियमसापि चरिष्यन्ति न करिष्यति वर्णाश्रम करिष्यामि तर्थ कर्माणि भूजनः।
पतिव्रता भ्रष्टव्रता भविष्यन्ति कलौ युगे म्लेच्छां प्राय सर्वलोकान् परद्रव्यं बहारिणा। निर्दया कुपथा सक्ता सर्वदा सत्यवर्जिता धरित्री सस्यहीना सरसहीना महीरुहा। पञ्चेपात षष्ठे वा वर्षे कन्या प्रसूयते षोडशब्दं वरो आयुर्भविष्यन्ति तदा युगे। तीर्थानि गुप्तरूपाणि देवतानि यतानि च पयं प्रापे प्रविद्येतं धर्मं विश्वार्थमात्रकः भविष्यन्ति तथा देवा उपासनपरायणा। स्वाध्याय वषट्कारै वर्जिता भयविह्वला ध्यायन्ति शरणं देवं गजाननमानयं स्तुतिं नानाविधिं दशं करिष्यन्ति नित्यं बहु प्रार्थयिष्यन्ति देवेश सर्वविघ्नविनाशनम्। एवं सर्वे विचार्य साविर्भाव करिष्यामि करिष्यति। गजानन पूर्णकर्णो धूम्रवर्णोऽपि नामतः नीलवर्णसभार्यसं खर्गः सुरुषाज्वलं कल्पयिष्यामि एषं नानारूपं निदेशया। सहस्राणि तमहास्राणि कल्पयत्न विश्यत्नतः वदिष्यसि म्लेच्छान् सेनया स्वेन तेजसा। म्लेच्छभूता तथा लोकां वदिष्यन्ते तथा अखिलान् लोकां कन्दरलोकेषु ब्राह्मणा वन्यभक्षणा। येषां प्रसूयास् भूमि दास्यन्ति देवता तत्कर्म करिणां सर्वां विदास्य सन्नदां। यदा धर्ममयो देवं परिष्यन्ति कृतं युगे एवं कृतं धूम्रवर्ण ततो धर्मानयष्यति। एवं चतुर्युगे व्यासं विघ्नेश महात्मन कथयसि नामानि रूपाणि च तवानघ कर्मणा भूतरूपाणि तस्य चोक्तानि सर्वश तेषां श्रवणमात्रेण मुच्यन्ते सर्वजन्तवः। अन्यन्यसानि रूपाणि वक्तु शक्ति सत्यस्य मे यत्र वेदास तत्त्वारो वैकुण्ठा तत्र का कथा। मम वादि जदस्यामि महिन तस्य वर्णते अनुष्ठान गच्छं व्यवसाय करोम्यहम्। भृगुरुवाच एवं श्रुत सोमकान्त व्यास ब्रह्ममुखा कथं प्रति अतिप्रीतमना प्राहं सर्वपाप प्रणाशिनीं। मुनिरुवाच न तृप्तमगदिष्यामि श्रुतज्ञानमाद्भुतं धन्योम्य गृह्णाति तत्त्वस्य सर्वसंशया। दूरीकृतकृता संज्ञा गणेशचरिता श्रवात् अमृतस्य मे तृप्ति श्रुत्वा श्रुत्वा न जायते। अस्य श्रवणमात्रेण जन्म जन्म जन्मान्तरवार्जितं वृजिनं नासन्मायाति सर्वकाम भवन्ति। सर्वपूर्व पुण्यबलादस्य श्रवणं जायते नृणां न श्राव्य दुर्जनादेयं पुराणं सर्वसिद्धिदम्। एवमुक्ता नमस्कृतं परिगम्य भुवम्य च गृहीत्वा एव व्यसना तपसे वनमुत्तमं। यत्र कन्दलया फलान्या सन्नुमुत्तानि जलानि च न वायुप्रलये यत्र तापसो अग्निरेव च। उपवैश्यत निष्ठा स जपेन्काक्षरां मुनिं वेतना च सप्तदानि मनि तस्य तपस्ततः। न प्रादुर्भूतस्य तुतस्तु गजाननं। हरि ओं दशद सोमकान्तवाच कथं प्राभूतया पुनस्तस्य न महात्मनं भृगो न समाख्यानं श्रुतपापक्षयो यत। भृगुरुवाच यत तत्पुरतः प्राहं राधिश देवो गजानन तत्सर्वं तथानं सादरं शृणु भूमिपः। रक्तमाल्यं धरो देवं रक्तवर्ण अनुलेपन गजानाब्द नयन सिन्दूरारुणमस्तकः। अनेक सूर्यसङ्काशो दिव्यकुण्डलमण्डिता अङ्गदे मुकुटे बिभ्रत् कङ्कणे शेषमेव च। मुनितिं निरीक्षणं निर्मल्य नयने प्रभु चम्बके भयसन्त्रासमृत तन्मूर्छयद्। ततो विमृतमुखो न भवत्यस् मुनिसत्तम न ध्यायन्ति दिवारात्र शोभनमुपागत। ब्रह्मानिधि मदे गम्य वरं दातु मुने तव। भृगुरुवाच श्रुतेव मधुरां वाणीं ददर्ह मुनिपुङ्गवं मूर्धानं न्यापदात्पादे धन्येषु पितरं तवं धन्येषु धरणिहृता तथं पुनरमं वदते। यतो सर्वरूपोऽसि गुणातीत गुणाश्रय चिदानन्द घनो नन्दोखिला कारण कारणम् इत्युक्ता प्रार्थनया सबदलं गजाननं मुनिरुवाच। निरस्य भ्रान्ति सर्वमे गच्छं भक्ति दृढा त्वयि अष्टादश पुराणानां न तया कर्णौ क्षमः। तपास तव नो शक्ति स्यादशान्त कुरुष्यभो हृदय वसुदेवेश प्रसन्नो चेद्ममानघ। गजाननोवाच त्वया यत् प्रार्थितं वत्सं सर्वमध्यं भविष्यति सर्वमान्यव्यासनानां सर्वपाप पावनः। परोक्ष ज्ञान सम्भाषं भविष्यन्ति गुरुर्युगो गुरुः नारायण प्रख्यातो गुणैकृत्यं श्रियासभि। अष्टादश पुराणानां कर्तानां च भविष्यति तथैव पुराणानां तापसां मुनीश्वरा। त्वया पूर्णदम्भवसान्न कृतं नाम पूजयेत् मरतां ततया स्तम्भो जातं वरण्यमद्भुतं।
धातुमुखाच्युतो यस्मिन् महिमा तेन यानघ पीडितं सर्वमधुना प्राविशामि तवोदरम्। भृगुरुवाच एवमुक्त प्राविशात् तन्मुरुदरं विभु प्रकाशे मतुलं लेभे सूर्यकोटिसमं मुनेः। दीपयामास गगुभं ततो मुक्तिविधायस गजाननस्य महतीं प्रसादे यस्य सत्सयात्। पूजयामास विधिदै उपचारे पृथक् पृथक् सिद्धक्षेत्रमिमं सर्वं लोकानां पावनं दृशो। अनुष्ठानमं मन्त्रं नानासिद्धिप्रदं शुभम्। एवमुक्ताप्यनुष्ठानं व्यासो नारायणस्तदा पुराणं स गणेशस्य श्रुतं ब्रह्मणो मुखात् प्रायं वैशम्पायनासन् तथा तां भुवि प्रदक्षते। नानासदृशिकसिद्ध पावनं त्रिषु विद्यसे लोकेषु परमानन्दं दायकं निवसतं सुमकान्त चाख्यानं विदितं दशने तया विनायकन भक्तेषु न तातं न प्रयत्नतः। इति निरन्तरमिदं प्राप्यते मिच्यतेऽपि च तथापि करुणायुधं गायति राजसतमा। अज गजानन ध्यानपरो नित्यं जपपरो भव। गजानन ध्यानपरो नित्यं जपपरो भव। हरि ओम तत्सदे। गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र। गणेश विघ्नेश गणाधिपेश गणेश विघ्नेश गणाधिपेश सिद्धिशलाम्बोदर भालचन्द्र। सिद्धिशलाम्बोदर भालचन्द्र। गणेश विघ्नेश पद्माम परशु गणेश विघ्नेश सदा जप्छु। संसारको दुःख छुटाई पाऊ, संसारको दुःख छुटाई पाऊ, यो जिन्दगानी सुखले बिताऊ, यो जिन्दगानी सुखले बिताऊ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, मंगल चौथी पर्व की, गजानन भगवान की, गणेश पुराण की। अब हामीहरूले यो गणेश पुराणको आज छ अनि त्यसपछि 12 गते एकादशीको दिन मङ्गलबार पर्छ अनि त्यसपछि गणेश पुराण सकिन्छ। 19 गते साङ्गे छ यसको। अब यहाँ हामी कहाँ पुगेका छौँ त भन्दा यो 50औं अध्यायमा 5 अध्याय बाँकी छ। अब पाठ चाहिँ अब 3 अध्याय बाँकी छ, कथा चाहिँ 5 अध्याय बाँकी छ। अब आज दुई तीन अध्याय, 2 अध्याय जति सकिन्छ होला यसपछि। अनि अब 3 अध्याय पछाडि त्यो दिन गरिनेछ अनि सकिन्छ। अब यहाँ ब्रह्माजीलाई क भनिन्छ। शुद्ध क भन्यो भने ब्रह्माजी भन्ने अर्थ लाग्छ। यहाँ क उवाच छ। ब्रह्माजीले यहाँ बताउन थाल्नुभयो, एवं पुरा सम्प्रगृहं तत्रैवं न्यवसद् विभु भक्तानां पूजयन् कामान् सदने राजपूजिते। अब यहाँ सोध्नुभयो, के सोध्नुभयो त उहाँले भने यहाँ बताइएको छ, अब यहाँ बताउन लाग्नुभयो, ब्रह्माजीले कसलाई बताउनु भएको छ? ब्रह्माले व्यासलाई, व्यासले भृगुलाई, भृगुले सोमकान्तलाई बताएको यो कथा। यो चाहिँ यहाँ सुन्ने कम यस्तो छ। ब्रह्माजीले व्यासजीलाई बताउनु भयो, यो पुराण लेख्ने व्यासलाई, व्यासजीले भृगुलाई बताउनु भयो, भृगुले चाहिँ सोमकान्तलाई बताउनु भएको यो कथा। अब यहाँ भन्न लाग्नुभयो, भगवान गजाननका विभिन्न अवतार थिए। विनायकस्य महात्म्ये कथा भिन्ना निरूपिता अवतीर्य वरण्यस्य गृहे विघ्न सुरोहत। यहाँ कथा के आयो त भने भगवान गजानन विभिन्न प्रकारले कहिले पार्वतीको छोरो हुनुभएको छ, कहिले वरण्यको छोरो भएर पनि जन्मनुभयो, के एउटै गणेश धेरै अवतार लिनुभएको हो त भनेर यहाँ प्रश्न गर्नुभयो। गजासुर मुखा प्राप्ति वर्णिता चतुरानन अत्रैव पार्वती गर्भाद आविर्भावो निरूपितः। कहिले पार्वतीका गर्भबाट जन्मनुभयो गणेश, कहिले वरण्यका घरमा पनि जन्मनुभयो, कहिले चाहिँ कसलाई भने गजासुर नाम गरेको दुष्ट दैत्यलाई उद्धार गर्न पनि भगवान गणेश जन्मनुभयो। गजानन तया देवा संशयो मम भाववती न तन्य संशयो थिता नार्त्यनम भुवनत्रये। अब उनै भगवान गणेशको अवतारका विषयमा मलाई शङ्का लाग्यो कि एउटै गणेश विभिन्न ठाउँमा कसरी प्रकट हुनुभयो त भनेर यहाँ सोध्नुभयो मुनिले। त्यसपछि अब फेरि ब्रह्मा भन्नुहुन्छ, न कार्य संशयो व्यास नाना शक्तियुतो विभौ नेच्छया वसतो नेक रूपक कल्पभेदत। भगवानका अवतार सबै ठिक हुन्, कल्पभेदका कारणले गर्दा कहिले पार्वतीबाट जन्मनुभयो, कहिले चाहिँ वरण्यबाट जन्मनुभयो, कहिले चाहिँ गजासुरलाई उद्धार गर्न जन्मनुभयो। र भगवान गणेश कहिले गौरीका कसका भगवान भगवती गौरी स्नान गर्न जाँदाखेरि पार्वतीका मैलबाट पनि प्रकट हुनुभएको छ गणेश। यो कथा छ नि त। यहाँ भनेको चाहिँ गौर्या तेजसो जातम उदरास क्वचिन मुने शम्भु वक्त्रास क्रोधास प्रादुर्भूत गजानन। कहिले गजानन भगवान, कहिले चाहिँ भगवान शङ्करको क्रोधबाट पनि प्रकट हुनुभएको छ। रिसाउँदाखेरि कहिले भगवान शङ्कर रिसाउँदा पनि कहिले गणेश प्रकट हुनुभयो, कहिले चाहिँ गौरीको तेजबाट पनि जन्मनु भएको भनेको छ। कहिले चाहिँ क्वचित गौरी मलात्वाच दुमुखो दुई कर क्वचित, कहिले काहीँ चाहिँ गौरीको मल भनेको गौरी स्नान गर्न जानुभएको थियो, त्यति बेला गौरीको मैलबाट पनि भगवान गणेश प्रकट हुनुभएको छ। क्वचित पञ्चमुख क्वचित षण्मुखो दशबाहुक, कहिले भगवान गणेश पञ्चमुख भनेको पाँच मुख भएर प्रकट हुनुभयो गणेश, एउटै मात्रै होइन। हेर्नु त, गणेश पनि पञ्चमुखी गणेश पनि हुनुहुन्छ। हामीले एकमुखी मात्रै देखाएको छौँ, यहाँ पञ्चमुखी गणेश भनेको चाहिँ। क्वचित पञ्चमुख क्वचित षण्मुखो दशबाहुक, कहिले चाहिँ भगवानका कतिवटा मुख, भगवानका कति दुईटा मुख पनि भए, कहिले कहिले चाहिँ छ मुख पनि भए भगवान गणेशका, कुमारका मात्रै होइन गणेशका पनि भए छ मुख। छ मुख भइसकेपछि छ मुखका दुई दुईवटा हात गर्दा कतिवटा हात भए? 12 हात पनि भए। भने चाहिँ दश बाहुक भगवानका हात कतिवटा? 12वटा भए। क्वचित द्वादश हस्ताश सहस्र भुज मण्डित, कहिले चाहिँ भगवानका हजारौं हात पनि भए। सहस्र शिखा पुरुष सहस्राक्ष सहस्रपाद सभूमिगु सर्वत पृत्वा त्यतिष्ठ दशाङ्गुलम। कहिले सहस्र शिर, हजारौं शिर भए, हजारौं आँखा भए, हजारौं मुख भए, हजारौं हात भए। यसैले भगवानका वास्तवमा भगवानका हात गोडै छैनन्, हात गोडा छैनन्, जहाँ पनि पुग्नुहुन्छ। आँखा छैन देख्नुहुन्छ, अचम्मको कुरो छ नि, छैन? आँखा छैन भगवानको आँखा देख्नुहुन्छ हामीलाई, हात छैन काम गर्नुहुन्छ, गोडा छैन हिँड्नुहुन्छ। भगवान गणेशलाई हेर्ने, हाम्रै हातका माध्यमद्वारा भगवानले हेर्ने हो, हाम्रै हातका माध्यमद्वारा भगवानले काम गर्नुहुन्छ, हाम्रै गोडाका माध्यमद्वारा भगवान हिँड्नुहुन्छ, हाम्रै आँखाका माध्यमद्वारा, हाम्रै आँखाका सहायताले भगवानले हेर्ने हो। त्यसै हुनाले आँखालाई बिगार्नु हुँदैन। आँखा बिग्रियो भने त सबै बिग्रन्छ नि त, संसार बिग्रन्छ। त्यसैले यी बिगार्न नहुने, यी इन्द्रिय किन बिगार्न नहुने भनेर बताएको त भने यही हातका माध्यमद्वारा भगवानले पनि कर्म गर्नुहुन्छ, हाम्रै गोडाका माध्यमद्वारा भगवान हिँड्नुहुन्छ, हाम्रै आँखाका माध्यमद्वारा भगवानले देख्नुहुन्छ, हाम्रै कानका माध्यमद्वारा भगवानले पनि सुन्नुहुन्छ। नत्र भगवानका त कान कहाँ छन् र? छैनन् नि त। भगवान त निर्गुण हुनुहुन्छ। निर्गुण निराकार रूप, भगवान के हुनुहुन्छ? निर्गुण हुनुहुन्छ। चिदानन्द रूप शिवोहम शिवोहम, भगवान त चिद रूप हुनुहुन्छ, जसको आकार छैन। आकार हुने बित्तिकै रूप हुन्छ, देखिन्छ। आकार हुने बित्तिकै रूप देखियो, रूप देखिने बित्तिकै नाम हुन्छ। नाम र रूपभन्दा बाहेक भगवान भनेको छ। हामीले देखा त आजसम्म रूप भएको मात्रै हामीले अड्कल गर्ने हो, यस्तो खालको चाहिँ होला भनेर ठ्याक्क मनमै बनाउने हो। यो भवन बनाउनु पूर्व पनि त कसैले विचार गरेर म यतापट्टि ढोका राख्छु, यता यता झ्याल हाल्छु, यता चाहिँ झ्यालका प्वाल प्वाल बनाउँछु भनेर कसैले विचार गरेको थियो। पहिला बनाउनु पूर्व एक वर्ष अगाडिदेखि नै विचार गरेको थियो। अनि त्यसपछि यो भवन देखिन आयो जसरी, त्यसै गरी रूप र नामभन्दा बाहेक भगवान हुनुहुन्छ। जहाँ रूप हुन्छ त्यहाँ नाम भइहाल्छ, नाम र रूप बाहेक चाहिँ भगवान हो। न नाम र रूप नभएको ठाउँ कहीँ छ त हामीले हेर्दा यसो देखियो, रूप देखियो, रूप देखिने बित्तिकै त्यहाँ नाम बनिहाल्छ। कि ढुङ्गो देखियो, कि माटो देखियो, कि हिमाल देखियो, हिउँ देखियो, कि रुख देखियो, कि निलो आकाशै देखियो। आकाश पनि त निलो होइन नि वास्तवमा, हो त। आकाश भने यो हात र यो हातको बिचको चिज, शून्य चिज हो आकाश भने। आकाश भने शून्य चिज हो। हामीले देख्दा त निलो देखिन्छ नि। आकाशको निलो रङ कस्तो हो भनेर कसैलाई सोधियो भने आकाशको रङ निलो भन्छौँ हामी। वास्तवमा निलो यो अब यो हात र यो हात बिचकोलाई हजुरले के रङ दिन सक्नुहुन्छ? केही रङ छ? रूप पनि छैन, रङ पनि छैन, छ त। त्यसैले आकाश भने रित्तो भाग, शून्य भागलाई आकाश भनिन्छ। अब हामीले एउटा घडा अथवा एउटा तामाको घडा लिएर अमेरिकामा पुगियो। अमेरिकामा पुग्दाखेरि त्यो आकाश, त्यो अमेरिकाको आकाश त्यो घडाभित्र पस्यो होला कि यहीँको गयो होला त? भन्नु त, हिसाब गर्नु, यस्ता अनुभव गर्ने कुरा यो, यही हो वेदान्त भने, दर्शन भने यही यस्ता कुरा हुन्छ दर्शनमा। त्यसैले घडा यहाँबाट लिएर जानुभयो, तामाको घडा अमेरिकामा चाहियो, क्यानाडामा चाहियो, अस्ट्रेलियामा चाहियो। त्यो घडाभित्र भएको आकाश यहाँबाट नभइकन, आकाश नभरिकन गयो कि त्यो घडा भरिएर गयो त? भरिएर गयो नि त्यो घडा, घडा भरिएर गएको छ। उहाँ पुगिसकेपछि त्यही अमेरिकाको त्यो आकाश बसो होला कि यहीँको बसो होला त? ल पूर्ण छैन। त्यसैले पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते भनेको छ। पूर्णतम छ ईश्वर, ईश्वरमा घटबढ छैन। जस्तै प्रकारले कसरी त भन्दा हामी मर्दाखेरि त्यो आत्मा कसरी गयो भन्ने कुरा हामीलाई देख्छौँ त, हामीले हाम्रो आँखाले देख्दैन नि त। मान्छे मरे हामीले थाहा पाउँदैनौँ, कान छँदैछ, नाक छँदैछ, जिउ लडेकै छ, त्यहाँ गयो के चाहिँ त उसको? ल हेर्नु त, चितरूप छुटेको छ त्यहाँ, त्यो शरीरमा चित छैन, चैतन्य सत्ता छैन। त्यसैले आँखा हेरेको छ मर्या लासले, तर देख्दैन उसले। नाक छ, नाकले सुन्दैन, कानले सुन्दैन। त्यो के भएको त भन्दा जस्तै प्रकारले म बताउँछु। हामीले 5वटा माटाका घडा किनेर ल्यायौँ, घरमा ल्याएर आँगनमा राख्यौँ, पानी भर्यौँ। भरिसकेपछि त्यो माथिपट्टिको आकाश सूर्यसहित त्यो घडामा आयो कि आएन? हेर्दा आयो नि। घडामा भित्र पानी पनि छ, सूर्य पनि छ, आकाश भइकन आकाशभित्र सूर्य लागेको छ। त्यो घडामा हेर्दा, माथि होइन तलतिर हेर्दा पाँचैवटा घडामा सूर्य छ, आकाश छ। अब ठुलो हामीले एउटा लौरो ल्यायौँ अथवा लाठो ल्यायौँ, त्यो घडालाई ठ्याक ठ्याक फुटाउँदै जाँदा त्यो सूर्य र त्यो आकाश कहाँ गयो? देखियो? जसरी त्यसै गरी हाम्रो आत्मा पनि त्यसै गरी परमात्मामा मिल्छ, त्यो हामीले देख्दैनौँ। शरीर ढल्छ, त्यो शरीर जसरी त्यो घडासँग सूर्य र त्यो आकाश छोइएको थिएन, त्यहाँ हामीले देख्दा पनि त्यहाँ सूर्यले छोएको पनि छैन, सूर्यले पनि छोएको छैन, आकाशले नै छोएको छैन। त्यसै गरी हाम्रो शरीरमा पनि आत्मा व्याप्त छ, व्यापक रूपमा रहेको छ, तर शरीरसँग टच छैन, छोइया छैन। जसरी कर्कलाको पानी जस्तो छ, कर्कलाको पानी कर्कलासँग पानी त्यहाँ भए पनि त छोइँदैन नि, त्यहाँ भएर पनि छोइँदैन, उसँग त्यो उसँग कर्कोलोसँग टच छैन जसरी। त्यसै गरी आत्मा छ, त्यो आत्माको लाइट शरीरमा परेर चल्या हो। जसरी त्यो चुम्बकले फलामलाई हल्लाए जसरी आत्माले शरीरलाई हल्लाएको छ, तर शरीरमा त्यो छोइएको छैन। हामीले चाहिँ शरीरसँग छोइया छ भनेर यो शरीर जोगाउन खोज्या, म चाहिँ नमर्न पाए हुन्थ्यो भन्नेलाई माया गरे। यो शरीर त मर्ने चिज हो, आत्मा चाहिँ यो शरीर होइन। हामीले आत्मा मानेका छौँ, त्यसैलाई के भनेको छ? अज्ञान भने त्यही चिज हो जसले हामीले आत्मा मानेका छौँ। यो शरीर त जन्मे हुनाले मर्छ, हामीले चाहिँ शरीरलाई आत्मा मानेका छौँ। शरीरलाई आत्मा मान्ने वस्तु होइन, आत्मा चाहिँ भिन्न छ, शरीर भिन्न छ, यो छुट्याउनु पर्छ। त्यसलाई विवेकी पुरुष भनिन्छ, त्यसलाई विवेकी मानिस। त्यसैले मानव हामी किन भएको त भन्दा विवेकशील भएर। यो आत्मा यति चिज हो, यति चिज होइन भनेर छुट्याउने भएको हुनाले हामीलाई विवेकी भने। विवेकशील मानिस भने किन त भने आत्मा र अनात्मा छुट्याउन सक्ने बुद्धि हामीसँग भएको हुनाले हामीलाई विवेकशील भने हो। किनभने गाई र हामीमा फरक छ नि त, छैन? गाईले नै सन्तानलाई, बाछोलाई, बाछीलाई माया गर्छ, हामीले पनि गर्छौँ। माया गर्ने क्रम त एउटै छ गाईको र हाम्रो, तर गाईलाई चाहिँ एकछिन आफूले त्यो मिठो घाँस ल्याइदियो भने, मिठो खालको घाँस आइपर्यो भने यो बाछोलाई चाहिन्छ, यो चाहिँ मेरो बाछोलाई त्यो भर्खरको लैनो छ, यसले चाहिँ खान्छ होला त्यो मिठो खालको घाँस भन्ठान्दैन भनेर आफू खान्छ। उसमा विवेक छैन, विवेक शून्य छ। माया चाहिँ गर्छ तर विवेक छैन। हामीमा चाहिँ सत र असत छुट्याउन सक्ने वाली बुद्धि हामीसँग छ। यति कुरा सत हो, यति कुरा असत हो भनेर हामीले छुट्याउने बुद्धि छ। त्यसैले हामी विवेकी भने। आत्मा र अनात्मा छुट्याउने बुद्धि चाहिँ छ, तर हामीले प्रयोग गरेका छैनौँ। शास्त्रले यही बताउँछ। सत्सङ्गमा आउने कुरा यस्तै हुन्। पुराण भन्ने ठाउँ त यस्ता कुरा भनिँदैन, पुराणमा आउँदैन 7 दिने लाएको ठाउँमा। यो चाहिँ कहाँ आउँछ? सत्सङ्गमा मात्र यस्तो कुरा आउँछ। यसले चाहिँ हामीलाई चित्तलाई सफा गर्छ अथवा ईश्वरलाई चिनाइदिन्छ। त्यसैले यहाँ चाहिँ के हो, गणेशका यहाँ अनेक रूपका विषयमा बताइयो। भगवान गणेश व्यापक हुनुहुन्छ भन्ने विषयमा मैले त्यो प्रसङ्ग हजुरहरूलाई ल्याएको बुझाउनका लागि बाहिरबाट। क्वचित द्वादश हस्ताश सहस्रभुजमण्डित आगमेषु समस्तेषु नाना ध्यानानि सन्धिः। अब भगवान गणेशको त भगवान गणेश व्यापक हुनुहुन्छ। व्यापक भनेको भगवान गणेशको सीमा छैन। भगवान गणेश यहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्न होइन। जहाँ तै जसरी आकाश व्यापक छ, पूर्ण छ, त्यसै गरी भगवान गणेश व्यापक हुनुहुन्छ, पूर्ण रूप हुनुहुन्छ। त्यसै हुनाले सारा आगमेषु समस्तेषु नाना ध्यानानि सन्धिः। ध्यानले भन्ने कुरा पनि यही हो। ईश्वरलाई आफूभित्र खोज भने त हो नि, ध्यान गर्नु भने। यो गर्नु भनेको के हो त भन्दा हाम्रो अस्थिर चित्तलाई स्थिर बनाउनु भने हो। त्यो सेतो लुगा लाएर त्यहाँ मान्छे जम्मा गएर जमघट गर्नलाई, तीर्थ जानलाई त्यो समूह बनाऊ भने होइन नि योग भने। अहिले त त्यस्तो बनिएको छ हो नि, समूह बनिएको छ अथवा काहीँ घुम्न जानका लागि समूह बनाएको त हो नि, त्यो आफ्नो चित्त सफा गरे त होइन नि। हुलमुलले चित्त सफा हुँदैन नि, हुन्छ? जति हुलमुल बढ्यो त्यति चित्त खराब हुन्छ। त्यसैले जति हामी एक्लो हुन सक्यौँ, समूह भएर पनि हामी एकान्तमा ब्रह्मचिन्तन गर्न सक्यौँ, त्यति हाम्रो चित्त सफा हुन्छ। धेरै समूहमा हामी बस्यौँ भने हाम्रो चित्त खराब हुन्छ। चित्त खराब भएर के हुन्छ? चञ्चल हुन्छ मन। मन चञ्चल भइसकेपछि योग बिग्रियो, योग भएन। योग चित्तवृत्ति निरोध, योगको पहिलो सूत्र यो। योग चित्तवृत्ति निरोध, पतञ्जलिले बताउनु भएको योग सूत्रमा के भनेको छ? योग भनेको चित्तवृत्तिलाई के गर्नु? निग्रह गर्नु। योग चित्तवृत्ति निरोध। निरोध भनेको मनलाई निरोध गर्नु अथवा मनलाई आफ्नो वशमा राख्नु। अहिले त हाम्रो त्यो मन जता भन्यो त्यतै गएको छ। त्यहाँ एउटा चिज आइदियो भने सबैको मन बिग्रेर जम्मै यो कथा सुन्नु न भनेर उतै लाग्छ, सबैको खतम हुँदैन, एकैछिनमा बिग्रिन्छ, कति बेर नै लाग्दैन, खतम हुन्छ एकैछिनमा। बनाउन समय लाग्छ, बनाउन 80 वर्ष लाग्ला, मन बनाउन बिगार्न चाहिँ एक क्षणमै बिग्रिन्छ, 15 मिनटभित्रमा बिगार्न सकिन्छ मन बिगार्नका लागि। त्यसैले बनाउन समय लाग्छ, बिगार्न चाहिँ समय लाग्दैन, बिग्रिन चाहिँ एकैछिन बिग्रिन्छ। अब नराम्रो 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 कल्पना गर्दैछ मान्छे, लौ न मैले त्यस्तो पाएँ हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो भन्दा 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 खत्तम, यही भइ भइ बिग्रिन्छ मन। मन बिग्रनलाई के बाहिर देख्नुपर्ने हो र? त्यसपछि आँखामा नराम्रो बसाउँछ, कानमा पनि त्यस्तै सुन्छ, मुखले पनि त्यस्तै बोल्छ, काममा पनि त्यस्तैमा जान्छ, अनि खत्तम भएन सबै इन्द्रिय, सबै बिग्रियो, सबै बिग्रियो। कान बिग्रियो, आँखा बिग्रियो, नाक बिग्रियो, मुख बिग्रियो, जिब्रो बिग्रियो, त्यसपछि हात बिग्रियो, गोडा बिग्रियो। त्यतै जान थालेपछि त्यो हात पनि बिग्रियो, गोडा पनि बिग्रियो, सबै इन्द्रिय बिग्रियो। त्यसै हुनाले तन्मे मनः शिव सङ्कल्पमस्तु भनेको छ। के गर्ने बिहान उठेर? हे भगवान मेरो यो मन नबिग्रियोस् भनेर प्रत्येक दिन भन्ने। यजाग्रतो दूरमुदैति दैवं तदुसुप्तस्य तथैवैति दुरङ्गमं ज्योतिषां ज्योतिरेका तन्मे मनः शिव सङ्कल्पमस्तु। हे मन हेर, एकैछिन त अस्ट्रेलिया पुगेर आउँछस्, अमेरिका पुगेर आउँछस्। के अमेरिका जानैका लागि त समय लाग्छ नि, लाग्दैन? पुग्नका लागि 2 दिन लाग्ला, लगभग 24 घन्टा लाग्छ। ल हेर्नुहोस् त, मन त अहिले यहाँ कथामा बस्दा बस्दै 3 फेरि अस्ट्रेलिया पुगेर आउँछ। यस्तो पो छ त यो त। ल हेर्नु यहाँ कति खतरा, कति खतरा छ मन। एकैछिनमा गर भन्दा गरिदिइसक्छ काम। ल गरिदियो त भनौँ, गरिदिइसक्छ। काम पाएन भने आफैलाई खाइहाल्छ। यदि काम हामीले त्यो मनलाई फुट्ट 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 दिन सकेन भने हामीलाई नै खायो, त्यसले खान्छ। वीर भने वीर मसान भने अन्तबाट आउने होइन नि, यहीँ छ। त्यसलाई ट्याक्क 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 अड्कल गरेर काम दिन सकिएन भने फ्याट्ट खाइदिन्छ। अनि सम्हाल्न सकेन, मन सम्हाल्न सकेन, अब कहाँ जानु र, जाने ठाउँ छ कहीँ? त्यसै हुनाले मनलाई नियन्त्रण गर। इसारा यावत शास्त्रले अध्यायनै पछि इन्द्रियलाई नियन्त्रण गर, इन्द्रियलाई नियन्त्रण गर भने यही हो। मन त विशाल कुरा, चन्द्रमामा पुग्ने पनि त त्यो मनकै कारणले चन्द्रमामा पुग्न सकेको व्यक्ति सामान्य कुरा होइन नि। त्यसै हुनाले हामीले के गर्ने त भन्दा इन्द्रियलाई नियन्त्रण गर्ने। आगमेषु समस्तेषु, आगम र निगम हुन्छ दुईटा कुरा चाहिँ यहाँ बताइएको। आगम भनेको पुराण आदि शास्त्रलाई आगम भनिन्छ। आगम भने चाहिँ स्मृति आदि शास्त्र चाहिँ आगम हुन्। निगम भनेको वेद, वेद चाहिँ निगम हो। निगम कल्पतरुर्गलितं फलम भनेको वेदरूपी कल्पवृक्षमा फलेर पनि पाकेर गलगिद्ध भएको टप टप चुइन लाग्यो फल भनेको छ। कसलाई? भागवतलाई। हेर्नु त, सामान्य छ त त्यो फल पनि त रसयुक्त फल के गर्ने त भन्दा मुखले पिउने होइन, कानका द्वारद्वारा पिउनु भनेको छ। पिबत भागवतम रसमालयम आलयम मोक्ष पर्यन्त। मैले त घर 10 लाख खर्च गरेर पुराण लगाइहालेँ, अब कतै नै जानु पर्दैन होइन। प्रत्येक दिन मन बिग्रन्छ, प्रत्येक क्षण क्षणमा मन बिग्रन्छ। के भागवत लाएर हुने हो र? हुँदैन। त्यसैले हाम्रो जीवन छन्जेलसम्म, हामीले सकुन्जेलसम्म यो जुन सत्सङ्ग छ, सत्सङ्गलाई चाहिँ निरन्तरता दिनुपर्छ। स्वाध्याय प्रमादितव्यम भनेको छ। सत्सङ्गमा के हो? स्वाध्याय हो। स्वाध्याय भनेको अध्ययन गर्ने ठाउँ, आफ्नो मनको कुरा जान्ने ठाउँ, प्रत्यक्ष ऐना। ऐना भनेको आफ्नो मुख देखिने ठाउँ। अन्त गए त अरूको मुख देखिने हो। पसलमा जानुहोस् त क्यारम बोर्ड गर्न लागेको ठाउँमा, तासका खेल खालमा जानुहोस् अरूको अनुहार देखिन्छ। तर सत्सङ्गमा आइसकेपछि ठ्याक्क आफ्नो अनुहार देखिने हो। मैले के के भुल गरेको छु त जीवनमा, सबै ठ्याक्क देखाइदिन्छ, त आफैलाई थाहा हुन्छ।
त्यसैले सत्सङ्ग भनेको ऐना हो। त्यो ऐना भएको हुनाले ठ्याक्क आफ्नो अनुहार मात्र देखिन्छ, अरूको देखिँदैन। फलानु यस्तै थिए, लौ न मेरै छेउमा बसी त्यस्तो यादै हुन्छ र हुँदैन। सत्सङ्गमा आइसकेपछि मैले जीवनमा के भुल गरेँ त भन्दा मैले गरे भुल ठ्याक्क आफै प्रत्यक्ष देखेर बस्छ व्यक्ति। त्यसैले यो सत्सङ्ग के हो? यो सत्सङ्ग चाहिँ प्रत्यक्ष ऐना नै हो। यसैले सत्सङ्गमा जानु, बरु सत्सङ्गमा भ्याइएन भने एकान्तमा ब्रह्म चिन्तन गर्नु, ईश्वरको चिन्तन गर्नु, दुस्सङ्ग सर्वथा त्याज्य भनेको छ। दुष्टको सङ्गत जीवनमा कहिले नगर्नु, तथा एकदमै विचारपूर्वक पाइला सार्नु भनेको छ। दुष्ट हो कि होइन त्यो व्यक्ति, आफूले सङ्गत गरेको व्यक्ति, यस्तो यो बताएको छ शास्त्रमा। त्यसैले न चात्र संशयो कार्यम विस्मयो वा महाप्रभौ शिवाद ब्रह्मा च विष्णु च लिङ्गे जातौ निरूपितौ। लिङ्ग पुराणको यहाँ कथा बताइएको छ। लिङ्ग पुराणमा विशेष गरेर भगवान शिवका आँखाबाट ब्रह्मा उत्पत्तिको प्रसङ्ग छ। उनै विष्णु भगवान शङ्करले विष्णुको ध्यान गरेको कथा पनि लिङ्ग पुराणमा छ भनेर यो गणेश पुराणले पृष्ठ गरिदियो, यहीँ यो कथा यहाँ बताइयो। त्यसपछि भगवान शङ्करले पञ्चाक्षर मन्त्र तारक मन्त्र कसलाई सुनाउनु भयो त भन्दा विष्णुलाई सुनाउनु भयो। विष्णुलाई सुनाउनु भयो आफ्नो तारक मन्त्र। विष्णुलाई यो नमः शिवाय यो पञ्चाक्षरी मन्त्र तारक मन्त्र विष्णुले जप्नु भएको मन्त्र हो। नमः शिवाय यो चाहिँ शिव भगवान नारायणले जप्नु भएको, नारायण भगवान शङ्करका इष्ट भएका हुनाले उहाँले जप्नु हो भनेर यहाँ बताइयो। यति बताइसकेपछि उनै भगवान यो कलियुगमा कलि प्रान्ते चाहिँ लोका भ्रष्टाचार तथा नृता, कलियुगका मनुष्यहरूको यहाँ सारा कुरा बताइएको छ। कलियुगको बारेमा वर्णन गरिएको छ। कलियुगका मनुष्यहरू असत्यवादी हुन्छन्। ल हेर्नु है, के हुन्छन्? असत्यवादी, सत्य वचन बोल्न सक्दैनन् उनीहरू। त्यसरी भ्रष्टाचार तथा नृतम, अनितम भनेको असत्य बोल्नेवाला, भ्रष्टाचार भनेको भ्रष्टाचार गर्नेवाला। त्यसपछि वेदलाई वेदरहित ब्राह्मण हुन्छन्, तर वेदरहित ब्राह्मणहरू सबै ब्राह्मणा वेदरहिता स्नान सन्ध्या विवर्जिता। ब्राह्मणका लागि के बताएको छ? स्नान अनि त्यसपछि सन्ध्या, मुख्य कुरा सन्ध्या गर्ने, बिहान गर्ने, बेलुका सूर्य अस्ताउनु पूर्व, त्यसपछि बिहान सूर्य उदाउनु पूर्व सन्ध्या अनिवार्य बताइएको छ। यो पनि भ्रष्ट हुन्छन् कलियुग लागिसकेपछि। यजनम याजनम दानम न करिष्यामि करिजिदे। यजनम भनेको के गर्ने? यज्ञ गर्ने र गराउने काम पनि उनीहरू गर्दैनन्। दान दिने र दान लिने काम पनि उनीहरूबाट हुन सक्दैन। प्रतिग्रहं च दुष्टानां करिष्यन्ति सुदुर्लभं परापवाद तन्निन्दां परस्त्री घर्षणं तथा। अर्काको परापवाद भनेको अर्काको चाहिँ खोजीनीति गर्ने, फलानु यस्तो फलानु त बिग्रियो नि भन्ने देख्ने, आफू बिग्रिया चाहिँ थाहा नपाउने, अर्को बिग्रिया चाहिँ थाहा हुने सबैभन्दा पहिला। त्यसैले यहाँ भने परापवाद तन्निन्दां परस्त्री घर्षणं तथा। अर्काकी स्त्री राम्रो लाग्ने, परस्त्री के भनेको छ? अर्काको धनलाई लोष्टवत भनेको छ। अर्काकी पत्नीमा के वत? मातृवत देख्नु भनेको छ शास्त्रले। के भनेको छ? अर्काको धनमा ढुङ्गो बुद्धि र अर्काकी स्त्रीमा मातृबुद्धि यस्तो बनाउनु भनेको छ शास्त्रले। अरूको धनमा चाहिँ त्यो चाहिँ ढुङ्गो बराबर माटो बराबरको हो। ल हामी त पिरोले आजसम्म अर्काको धनले त हो नि। ल फलाना यस्तो भइसक्यो, मेरो भएन, मेरो भएन, हुन त आफ्नो नि भइरहेको छ बिस्तार, तर हामीलाई छटपट्टि परेको छ। किन त भन्दा अर्काको देखेर। त्यसैले अर्काको धनमा लोष्टवत बुद्धि, ढुङ्गो बुद्धि र अर्काकी स्त्रीमा मातृबुद्धि बनाउनु भनेको छ। त्यसपछि यहाँ कलियुगका मनुष्यहरू त्यसपछि के के हुनेछन्? विश्वासघातम सर्वत्र कुर्वन्ति च तथा जना ध्रुवम। असत्य बोल्ने, विश्वासघात गर्ने यस्ता हुनेछन् कलियुगका मनुष्यहरू। विधि लोपे तथा शपथम करिष्यन्ति धरातले न करिष्यन्ति नयाँ वृष्टिम तथा। त्यसै हुनाले पृथ्वी तलमा वृष्टि पनि हुँदैन, पानी पनि पर्दैन। रोपेको जुन हामीले बीज लगाउँछौँ त्यसमा पुरापुर फल पनि लाग्दैन।
त्यस्तो हुँदै जान्छ भनेको छ। र के गर्छन् कलियुगका मनुष्यले भने यहाँ बताएको छ गणेश पुराणमा, महानदी तिरे देशे करिष्यन्ति कृषि जना। नदी जहाँ जहाँ नदी छ नदीको किनार वरिपरि मात्रै गर्छन् कृषि गर्ने कामले। जुन तरकारी जुन हामीले कृषि कर्म गर्छौँ, धान बाली गहुँ बाली तथा तरकारी के के लगाउँछौँ, सबै नदीका वरिपरि बाहेक अन्त लगाउँदैनन् भनेको छ। यहीँ चाहिँ नदीका वरिपरि महानदी तिरे देशे करिष्यन्ति कृषि जना, नदीका वरिपरि मात्रै कृषि कार्य सीमित हुनेछ। त्यसपछि यो बोली सौम्य बलिनो हनिष्यन्ति धनम बलात्, बलियोले निर्दोको धन सबै हरण गर्छ, मैले लिया होइन भन्छ। अनि त्यसपछि के गर्छ? असत्य नै बोल्छ। बलियो भएर निर्धनीको त्यो उसको सारा धन हरण गरेर आफै बलियो भनेर असत्य बोल्छ। हनिष्यत ततो दोष त्रयस्ताभ्यम बलात् पुनः शूद्रा वेद पठिष्यामि ब्राह्मणा शूद्र कर्मिण। ब्राह्मणहरू शूद्र कर्म गर्छन् र शूद्रहरू चाहिँ वेद पढ्न थाल्छन् भनेको छ। क्षेत्रिया वैश्य कर्माणो, क्षेत्रीयहरू वैश्य कर्म गर्छन्, वैश्यहरूको चाहिँ शूद्रको कर्म गर्दछन्। त्यसपछि सबै के हुन्छन् त भन्दा दरिद्रास भविष्यन्ति हाहा भूता विचेतसा वदिष्यन्ति नया मया गृहीतं धनयन्नपि। सबै के हुन्छन् त भन्दा दरिद्र गरिबहरू हाहाकार शिक्षा दीक्षा सबै विहीन हुन्छन्। त्यसपछि सारा बल भएका धन भएकाहरूले सबै त्यो हडेप्छन्, ढाड्छन्, मैले लिएको होइन भन्छन्। अर्काको धन अर्काको घरबार सबै आफ्नोमा बनाइसक्दा पनि मैले गरे होइन भन्ने समूह जमात ठुलो हुन्छ भनेको छ। यही भनेको छ। सताम निन्दा गरिष्यामि मन्त्री चावल भिरेवच। सन्तहरूको चाहिँ निन्दा गर्छन्, सन्त महापुरुषहरूको चाहिँ निन्दा गर्छन्। त्यसपछि सबै पिशाचवत हुन्छन् यो पृथ्वी तलमा, त्यस्ता बढ्दछन्। धरित्री सस्य हिनाश, सस्य भनेको धान, धान अथवा अन्न, पृथ्वी नै के हुन्छन् त भन्दा अन्नले रहित हुन्छन्। त्यसपछि पञ्चमे वा षष्ठे वा वर्षे कन्या प्रसूयते, 5 वर्ष अथवा 6 वर्षमा कन्या के हुन्छन्? गर्भवती हुन्छन् भनेर लेखेको छ गणेश पुराणमा लेखेको छ। 5 वर्ष 6 वर्षमा भनेर लेखेको छ। पञ्चमे वा षष्ठे वा वर्षे कन्या प्रसूयते। ल 5 वर्षमा कि 5 देखि 6 वर्षसम्म कन्या गर्भवती हुन्छन्। यो कलियुग आइसकेपछि षोडशाब्द परम आयुर्भविष्यन्ति कला सदा युगे। 16 वर्ष कलियुगका मनुष्यहरूको आयु कति वर्ष? 16 वर्ष। गणेश पुराणले भन्नु ल हेर्नु यहाँ, षोडशाब्द परम चायुर्भविष्यन्ति तदा युगे तीर्थानि गुप्त रूपाणि देवता यतताइन। आतताई जति सबै गएर कहाँ बस्छन्? तीर्थमा गएर बस्न थाल्छन्। आतताई भनेको यो गाउँ निकाला देश निकाला गर्नुपर्ने व्यक्ति गएर धन खर्च गरे, अरे भ्रष्टाचार गरे, धन जम्मा गरे, तीर्थमा गएर घर गढेर किनेर आनन्दले बस्छु भनेर उता गए, किनिसके, कोही जाने ठाउँ छैन, तीर्थ पनि बिग्रियो, तीर्थ बिग्रियो। तीर्थानि गुप्त रूपाणि देवता यततातताई च एवं प्राप्ते प्रवृदेश धर्मे विश्वार्थ मात्रकः। अब के बताइएको छ त भन्दा तीर्थ मन्दिर सारा सम्पूर्ण पापले के हुन्छ? घेरिएको हुनेछ। त्यसपछि अब स्वाहा स्वधा, स्वाहा भनेको यज्ञ यज्ञ आदि, त्यसपछि स्वधा भनेको पितृतर्पण इत्यादि कर्म पनि सबै रोकिन्छ। यहाँ भने स्वधा स्वाहा वसटकारै वर्जिता भय विवला, यी सारा यावत कर्म सबै रोकिसकेपछि अब भगवान गणेशले सबै गणेशका शरणमा जान्छन्। त्यसपछि जति बचेका छन्, जति पनि भगवानका अनन्य भक्त छन्, तिनीहरू भगवानका शरणमा जान्छन्। यस्यान्ति शरणं देवं गजानन मनामयं तुतिं नाना विधाम यस्य करिष्यन्ति नतिं बहु। त्यसपछि कलियुगले व्याप्त भइसकेपछि ती बचेका अब पाखण्डी त पाखण्डी भइहाल्यो साराले, अब प्रायजसोले अधर्म अर्को धर्म लिइसक्छन्। जति बचेका छन् वैदिक सत्य सनातन धर्मका, उनीहरूले चाहिँ भगवान गणेशको पुकारा गर्छन्। गणेश मनपर्छ, सबैलाई मनपर्छ भन्ने छैन नि र। प्रणामीले गणेश मन पराउँछ नि त, मन पराउँछन्? मन पराउँदैनन्। त्यसैले सबैको होइन नि त। त्यसैले पाखण्डपट्टिको जमात बढ्दै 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 गइसकेपछि गणेशको अवतार हुन्छ। गणपति नाथ कि अहिले बढ्दैछ नि त, छैन? पाखण्डपट्टि समूह बढ्दो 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 गइसकेपछि अनि सनातन धर्मावलम्बीहरू थोर हुन्छन् अनि पुकार्छन् उनीहरूले। अनि त्यसपछि भगवानको अवतार हुन्छ। नीलमस्य मारुहस्य खड्गे हस्तु। भगवान चाहिँ, भगवान गणेश चाहिँ कस्तो हुनुहुन्छ अरे त्यति बेला भने हात्तीको सुँड भएको, मुखमण्डल सुहाउँदो नाङ्ला जस्तो कान हुनुभएका, धुवाको जस्तो वर्ण हुनुभएको भगवान धूम्रवर्ण भगवान प्रकट हुनुहुनेछ। बोलिए धूम्रवर्ण भगवान की। वर्ण चाहिँ धुवाको जस्तो हुनेछ, मुखमण्डल हात्तीको जस्तो हुनेछ, त्यसपछि नाङ्ला जत्रो भगवानको कान हुनेछ। भगवान गणेश अब हातमा तरबार लिएर भगवान प्रसिद्ध धूम्रवर्ण नामबाट प्रसिद्ध भएर कलियुगलाई नाच्नका लागि भगवान अवतार हुनुहुनेछ। नीलवर्णको घोडामा सवार भए हुनुहुनेछ भगवान। सहस्राणि च महस्राणि कल्पयिष्यन्ति यत्न च वदिष्यान्ति महाम्लेच्छान् सेनया स्वेन तेजसा। सारा म्लेच्छहरूलाई भगवानले, गणपति भगवानले नाश गर्नुहुनेछ। नाश गर्नु भइसकेपछि अब सारालाई नाश गरिसकेपछि पुनः सत्ययुगको फेरि सत्ययुग लाग्नेछ। एवं चतुर्युगे व्यास विघ्नेशस्य महात्मनः कथितानि च नामानि रूपाणि च तया अनघ। अनघ भनेको पापरहित, हे पापरहित हे व्यास, मैले तिमीलाई भगवान विघ्न विनाशक भगवान गणेशले कलियुगमा, कलियुगको सबै कलियुगले व्याप्त भइसकेपछि अन्त्यमा भगवान धूम्रवर्णको हुनुहुन्छ र सारा यो कलियुग नासिसकेपछि सत्ययुग प्रारम्भ हुन्छ भनेर मैले बताएँ। अन्यानि यस्य रूपाणि वक्तुं शक्तिस्य देव मे यत्र वेदास चत्वार विकुण्ठा तत्र या कथा। त्यसपछि चारै वेद के हुनेछन्? प्रकट हुनेछन्। अहिले त कलियुग धेरै व्याप्त भइसकेपछि वेद पनि लुप्त हुन्छ, वेद पनि लुप्त हुन्छ। जे गर्न लाग्यो त्यो हुँदैन। धान रोपे पहिला जति धान फल्दैन, फल्छ त? फल्यो त धान पनि स्वाद छैन। गाउँबाट चामल धान बोराका बोरा ल्यायो, पहिलाको जस्तो धानको खाना छैन, छ र छैन नि, अहिले सबै बिग्रिछ। घिउ उतैबाट घिउ ल्याए पनि यहाँ ल्याउँदा बास्ना छैन, गायब छ। छ त? रायोको साग ल्याउँदा बास्ना छैन, चम्सुरको साग खायो बास्ना छैन, त कहाँ गयो त? पहिला त बास्ना आउँथ्यो त धेरै, छैन। त्यसैले कलियुग लाग्न थालिसकेको छ। कृष्ण कन्हैया लाल की, गणपति नाथ की, मम द्वय मदीयस्यापि महिम्नं तस्य वर्णते अनुष्ठायास गच्छन्ते व्यवयाय करम्यहमै। त्यसपछि भगवानले धूम्रवर्ण अवतार लिएर सारालाई नष्ट, सारा वृक्ष जतिलाई नष्ट गरेर भगवान गणेशको उपासना गर्दछन्। सबैले उपासना गर्दछन्। गणेशको व्रत गर्नेलाई कहिले पनि दुःख हुँदैन, सन्तानको प्राप्ति हुन्छ, सबै धन धान्यको के हुन्छ, वृद्धि हुन्छ। सकिन्छ भने 12 वर्ष व्रत गर्नु गणेशको, सकिँदैन भने 6 वर्ष गर्नु, त्यति पनि सकिँदैन 3 वर्ष गर्नु, 3 वर्ष नगरे 3 महिना गर्नु, कि त मङ्गल चौथी गर्नु। मङ्गल चौथी पनि त्यसरी गर्ने विधान बताइएको छ। मङ्गल चौथी पनि 12 वर्ष, 6 वर्ष, 3 वर्ष, 3 महिना, 6 महिना, 3 महिना हुँदै यसरी बताइएको छ। र व्रत गर्नु भनेर यहाँ बताउनुभयो। जुन वेदव्यासीलाई अब जब वेदव्यासीले यति उपासना गर्नु भइसकेपछि भगवान गणेश प्रकट भएर वेदव्यासीलाई वरदान दिनुभयो। हे वेदव्यासी, हजुरले अब के गर्न सक्नुहुन्छ? सकल शास्त्र रचना गर्न सक्नुहुन्छ। त्वया प्रार्थितं वत्सं सर्वमध्यं भविष्यति सर्वामन्यव्यासनानां सर्वपावन पावनः। भगवान गणेश त विघ्नहर्ता हुनुहुन्छ, सबैको विघ्न हरण गर्नेवाला। त्यसैले विघ्न हरण गर्नका लागि नै हामीले माङ्गलिक कार्यमा गणेशकोलाई छुटाउन मिल्दैन। गणेश नपारिकन कुनै कार्य शुभ कार्य हुँदैन, हुन्छ र? गणेशको विघ्न विनाशक सबैभन्दा पहिला गणेश पार्नु पर्यो। हाम्रो त गणेश पार्ने भनेकै कसार बनाउनेलाई गणेश पार्ने भन्ने गरेको छ। के भन्ने गरेको छ? कसार बनाउँछौँ नि हामी खुँदो बनाएर, यो कसार पार्नु चाहिँ त्यो दुईटा ठुला ठुला गणेशका त्यो ठुला बनाएर हात टेकेर जत्रो बनाएर अनि त्यसपछि कपडाले कसेपछि गणेश बनाएको हो। त्यो चाहिँ त्यही हो नि गणेश बनाएको नि। फेरि कतिलाई त यो पनि थाहा हुँदो रहेछ, गणेश भने के हो के हो, गणेश भने के भनिदिनु परेन, सप्ताह लागेको छ गणेश पारेको छ के हो।